म चाहिँ इवान्सलाई स्कुल पठाइसकेपछि अनि इवान्सलाई पनि उठाएर अनि रेडी गराउनको लागि चाहिँ ड्रेसहरू लगाउनको लागि यता अर्को रुममा आएको थिएँ साथीहरू। यहाँ चाहिँ बच्चाको आवाज आइरहेको थियो चुचु गरेको। अनि मैले के कराएको रहेछ यहाँ झ्यालनिर भनेर झ्यालको पर्दा यसो पल्टा साइड लगाएर हेरेको त यहाँ चाहिँ दुईवटा मुसा थियो है, ठुलो मुसा र सानो मुसा। अनि दुईवटा टाउको देख्नुभएको छ नि, यता ठुलो मुसा छ, उता तलतिरबाट चाहिँ सानो बच्चा छ। अनि एउटा माउरो बच्चा चाहिँ यहाँ बसिरहेको है। अनि सायद यस्तो लाग्छ कि राति आएर बसेको होला है यहाँ होइन, किनकि त्यहाँ झ्यालमा बाहिर चाहिँ पुरै रुखको हाँगा चाहिँ त्यो झ्यालसम्मै आएर टाँसेको हो, त्यही रुखको हाँगाबाटै आयो होला। अनि चाहिँ यो चाहिँ नआउनु पर्ने साथीहरू कसरी आयो भन्दाखेरि चाहिँ बाहिरपट्टिको जुन सिसाको लगाउने झ्याल छ नि, त्यो चाहिँ फटेको छ तलबाट, चुक्कल माथिबाट चुक्कल लगाउन मिल्छ, तलको साइडमा चाहिँ पुरै फटेको छ कि। अनि मुसाहरू त आउन मिल्ने टाइपको फटेको छ। अनि हामीले बनाउन पनि कति कोसिस गरेको, त्यो चाहिँ यति दह्रो तरिकाले फटेको छ कि त्यसलाई लिता लिएर चुक्कल लगाउनै सकेनौँ कि हामीले पहिला रुममा आउँदा चाहिँ होइन, सर्दाखेरि। त्यही भएर त्यो त्यत्तिकै नै छ है, फटेको नै। अनि तर भित्रबाट चाहिँ जाली छ, भित्रबाट जालीको ढोका भएको, जालीको झ्याल भएको हुनाले चाहिँ जाली लगाएको हुनाले भित्र घरमा त आउन सकेन, तर बाहिरबाट चाहिँ आएर चाहिँ त्यहाँ ग्रिलमा अड्डेर बसिरहेको छ है। अनि त्यो सायद त्यो रुखको हाँगाहरूबाट चाहिँ आयो होला, रुखको हाँगा चाहिँ त्यहीँनिर टच भएको छ कि हाम्रो झ्यालहरूमा होइन, ठुलो हाँगा बढेर। अनि धपाउनु पनि के धपाउनु, पुरै चिडियाखाना जस्तो लागिरहेको छ साथीहरू है। त्यो मुसा न हामीलाई देखेर भाग्छ, न मैले भगाएँ है यसै।
ल गुड मर्निङ साथीहरू, हामीहरू चाहिँ स्कुल जान लागेको भन न सानो। हामीहरू चाहिँ स्कुल जान लागेको। अहिले चाहिँ स्कुलको गाडी चाहिँ ऊ पर आउँछ है पार्कतिर, त्यही भएर त्यतै जानुपर्छ बस चढाउनको लागि। यहाँ बाबुलाई लिएर म हिँड्दैछु, अगाडि हिँड्नु सानो। अब चाहिँ आउन्न घर अगाडि त, अब क्वार्टर अगाडि नआउने, पुऱ्याउन जानुपर्छ साथीहरू पर हिँड्दै हिँड्दै। अनि त्यहाँ सबैजना चाहिँ एकै ठाउँमा चढाउने, त्यही भएर ऊ पर जाँदैछु म त। कम्प्लेक्सको अगाडि रोकेको रहेछ बस, त्यहीँ जाँदैछु। ल हिँड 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 हिँड, आजसम्म त हिँड हिँड हिँड। आन्टी उहाँ पुग्नु भयो पर। अब बसहरूलाई चाहिँ यो सिभिल बसहरूलाई चाहिँ भित्रभित्र आउन नआउने अरे, मेन रोडमा आउने अरे कि, त्यही भएर ऊ कम्प्लेक्सको गेट अगाडि चाहिँ सबै गाडीहरू लाइन लागिरहेको छ। भित्र चाहिँ क्वार्टरको लाइनमा चाहिँ भित्रभित्र चाहिँ नआउने त्यस्तो रहेछ साथीहरू। अब हामी पुग्न लागिसकेछौँ। साना यता खान हेर, हेर, यता हेर न, टोपी लगाएर चिसो छ साथीहरू बिहान बिहान।
किनकि गर्मी,
जाडो छ भन न, बिहानमा जाडो छ, मैले हुड लगाएको छु भन न। बसहरू पुरै लाइन लाग्यो, एउटा दुईवटा तिन चारवटा बस। यो चाहिँ ठुलो क्लासको बस त अघि नै बिहान आइसक्यो 7:30 बजी। यो चाहिँ सानो क्लासको बसहरू हो। सानो क्लासको चाहिँ अहिले 8, 8:30 बजी आइरहेको छ। तिम्रो बस ठ्याक्क। ल गुड मर्निङ भन है अङ्कललाई। मैले पानी भित्र राख्दैछु है ब्यागभित्र।
यहाँ पे RW वाला ने किया है। RW force है ना, वो इनका कॉलोनी पर नियंत्रण होता है। कॉलोनी के अंदर क्या करना है, क्या नहीं करना है, उन्हीं के नियम चलता है सारी।
टोपी गर्मी भयो नि खोल है।
उन्होंने किया है, CMP वालों ने किया।
ल
CMP वाला हमारे मैं बैठा के हेडक्वार्टर मीटिंग हो गई है, बुलाया था CMP वाला ने कहा, हमारा कोई लेना देना नहीं। हाँ, क्या हमारा कोई लेना देना नहीं है। कॉलोनी वाला RW।
By.
Hello साथीहरू, नमस्ते, welcome back to my new vlog. आशा गर्छु हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला, कुशल मङ्गल हुनुहुन्छ होला। फेरि पनि अर्को न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ साथीहरू। यो चाहिँ यहाँ म चाहिँ बाबुलाई स्कुल पठाएँ अनि सानो बाबुलाई स्कुल पुऱ्याएर आएपछि फेरि एकछिन बसेँ। अनि त्यसपछि फेरि
झाडु पोछा गरिसकेर अनि फेरि नुहाइधुवाइ गरेर, अनि नुहाइधुवाइ गरेर भर्खर यहाँ चाहिँ बाल रेडी गरेर रेडी भएको छु। अनि म चाहिँ अब बाहिर जानु पर्ला भनेको थिएँ एकछिनपछि। अनि तेलहरू सकिएछ कि, तेलहरू, अन्डाहरू अनि फ्रुटहरू अनि त्यो सब्जीहरू मन परेको सब्जीहरू पाएँ भने चाहिँ लिने। अनि त्यही भएर चाहिँ जानु पर्ला भनेको भर्खरै। अनि तर चाहिँ फेरि ग्यास आउनेवाला छ अरे होइन, किन आज ग्यास आउँदैन। मैले अघि नै ग्यास निकालेर बाहिर तल राखिदिइसकेको छु रोडमा। रोडमा ग्यास राखिदियो भने चाहिँ थाहा हुन्छ कि। अनि ग्यासवालाले चाहिँ टिटी गरेर हर्न बजाएर हामीलाई बोलाउँछ। अनि ग्यास चाहिँ अस्तिको हप्ता चाहिँ 4 बजे आएको थियो। अनि 4 बजे मैले दिनभरि पर्खेँ, 1-2 बजेतिर त भन पर्खेँ कति, त्यति बेला चाहिँ आएन। अनि फेरि 4 बजे आइदियो। 4 बजे चाहिँ म यसो जुपुक्क निदाएको रहेछु, त्यही बेलामा चाहिँ गाडी आएर त्यहाँ हर्न बजाएर चाहिँ अनि मैले थाहा पाएन कि। अनि त्यसपछि फेरि एक हप्ता फेरि ला एक हप्तासम्म फेरि नसकिने हुन्थ्यो ग्यास, सकिन्छ कि सकिन्न होला, पुग्छ कि पुग्दैन के गर्ने चाहिँ भन्दा भन्दै भन्दै चलिरहेको थिएँ। अनि चाहिँ हिजोसम्म चाहिँ भोलि बिहानसम्म चाहिँ चल्दै हुन्थ्यो, बाबुहरूको टिफिन बनाउने बेलासम्म चाहिँ मजाले चल्दै हुन्थ्यो। त्यसपछि सके पनि केही छैन। अनि खाना पकाउने दिउँसोको खाना पकाउनेसम्म त आउला या त त्यसपछि खाना पकाउने बेलासम्म जसो तसो गर्न पाए हुन्थ्यो। त्यसपछि त 4 बजे आउँछ होला ग्यास भन्दै थिएँ। तर चाहिँ के भएको छ भन्दाखेरि ग्यास चाहिँ भर्खरै आउनेवाला छ अरे साथीहरू। अनि त्यही भएर चाहिँ म यहाँ रेडी, ग्यास आउनेवाला छ अरे, माथिको बहिनीको नि ग्यास लिन रहेछ। अनि ग्यास अब आउनेवाला छ, उहाँको हस्बेन्डले चाहिँ ग्यास अब आउँदैछ 1 घन्टामा, उताबाट हिँडिसक्यो भनेर चाहिँ भनिदिनु भएको छ। अनि त्यसपछि मैले चाहिँ ग्यासको कार्ड अनि यो एटिएम कार्डहरू रेडी गरेको छु। अनि किनकि यो ग्यासको कार्ड चाहिन्छ, यो उसहरू गर्छ कि साइनहरू गर्छ अनि त्यसपछि अनि धन्न थाहा भयो साथीहरू, टाइममा म बाहिर गएको भए यो ग्यास आज पनि छुट्थ्यो नि। ठिकै भयो, अब ग्यास सकियो भने टेन्सन छैन, ग्यास आउँछ। हाय हाय साथीहरू, चिया बन्यो चिया। यस्तो जाडो भएको छ अनि जाडोमा चाहिँ म चिया बनाउँदैछु। हेर्नु न, तातो तातो चिया, ल्वाङ सुकमेल मरिच राखेको। ल चिया लभर्सहरू चाहिँ लाइक गर्नु है साथीहरू, कस कसलाई चिया मनपर्छ। म चाहिँ जाडो भयो भने चिया पिउँछु है। साथीहरू, आजको नास्ता चाहिँ बनाएको थिएँ मैले, चनाको तरकारी अनि पुरी बनाएको थिएँ। अनि यही हो बाबुहरूलाई नास्ता टिफिनहरू। मैले पनि अघि चिसो हुन्छ भनेर नबनाएको, अहिले चाहिँ यहाँ पुरी तालेर मैले चाहिँ अहिले यहाँ पुरी फ्राई गर्दैछु। फ्राई गरेर अनि अझ नास्ता खानु पर्यो साथीहरू। त्यसपछि यो सिलिन्डर अहिलेसम्म आएन। चिया रेडी। मजाले नास्ता खाने साथीहरू। ल साथीहरू, म चाहिँ अब नास्ता खान लागेँ। आजको नास्ता बाफ्रे चिया हेर्नु यहाँ कति धेरै लिएको बाबु। नास्ता खान लागेँ।
अहिलेसम्म आएन यो ग्यास पनि। यसले नि आज मलाई केही गर्नु दिने भएन, जान दिने भएन उता। अब पर्खिँदै बस्नुपर्छ।